विद्यार्थी वर्ग पढ्न मन लाग्दैन, बल्ल बल्ल पढो, इक्जाममा लेख्न बस्दाखेरि भुलिहाल्नुहुन्छ, पढ्न बसो कि हाइ हाइ आइराख्छ, कसैसँग कन्फिडेन्ट भएर बोल्न सक्नुहुन्न, अकमकाइराख्नुहुन्छ बोल्दाखेरि, यस्तो समस्याहरू आइराखेको छ हैन। कोही पनि कार्यक्षेत्रमा हुनुहुन्छ, बाणी बुद्धिद्वारा कार्य गर्न पर्छ, हजुरको बुद्धिले राम्रोसँग काम गरिरहेको छैन, यो नियमको पालन गर्नुभयो भने हजुरको साथमा सरस्वती माता प्रसन्न हुनुहुन्छ र हजुरलाई बुद्धि विवेक विद्या दिनुहुन्छ। हजुरहरूले चाहिँ वसन्त पञ्चमीको दिन बिहान उठेर स्नान गर्नुहोला। पानीमा गङ्गाजल मिलाएर हजुरहरूले स्नान गर्नुहोला। स्नान गरेपछि सरस्वती माताजीको फोटोको अगाडि बसेर यो तीनवटा मैले मन्त्र भन्छु, त्यसमध्ये एउटा मन्त्रको हजुरहरूले 108 पटक सक्नुहुन्छ भने तीनवटा माला। पहिलो मन्त्र रहेको छ ओम ऐं सरस्वतीयै ऐं नमः। यो मन्त्रको हजुरहरूले 108 पटक जप गर्नुहोला। दोस्रो मन्त्र रहेको छ ओम ऐं ह्रीं क्लीं महासरस्वती देव्यै नमः। यो मन्त्रको हजुरहरूले 108 पटक जाप गर्नुहोला। किताब खोलेर पढ्न स्टार्ट गर्दाखेरि यो मन्त्र भनेर पढाइ प्रारम्भ गर्नुहोला। हजुरहरूलाई चाहिँ एकदम राम्ररी मन लाग्छ। त्यो मन्त्र कुन हो त भन्दा सरस्वती नमस्तुभ्यं वरदे कामरूपिणी विद्यारम्भं करिष्यामि सिद्धिर्भवतु मे सदा। यो मन्त्र तपाईले भनेर किताब खोल्नुहोला। हजुरहरूलाई त्यसपछि हैन घोकेको याद रहिराख्छ।